अबको केही बेरमा बालेन शाह रासपाका वरिष्ठ नेता आउँदै हुनुहुन्छ घण्टीघरमा र यो तयारी, यो र्याडको यो विशेष सुरक्षा व्यवस्था कडा देखिन्छ यति बेला। र हेर्नुहोस्।
केपी ओली एकजना असफल नेता हुन्, होइन? उनले पनि जति पनि त्याग बलिदान गरे त्यो चाहिँ पदको लागि गरेको रहेछ भन्ने कुरा नाङ्गो भइसक्यो। राजाहरूले पटक पटक भन्थे क्या नेपालमा लोकतन्त्र फाप्दैन भनेर। यस्तै स्थिति भएको हुनाले राजा महेन्द्रले 17 साल ल्याएका थिए। तर्क यहाँ लोकतन्त्रै फाप्दैन, यहाँ चल्दैन, यहाँ लोकतन्त्रतिर गयौँ भने त देशै घुम्छ। झापाका जनताहरू आत्तिराखेका छन् अरे, त्यहाँ चाहिँ इन्डियन जहाज चाहिँ सैनिक जहाज आकाशमा घुमिरहेको छ। त्यो त नमिल्ने कुरा छ नि अर्काको अन्तर्राष्ट्रिय आकाशमा। हामीले स्वतन्त्र चाहिँ विमानस्थल बनाएर ती विमानस्थल प्रयोग गर्छु भन्दा त मित्र राष्ट्रहरूलाई स्वीकार्य हुँदैन। यो पीडामा आज हाम्रो देश छ क्या। अब यो पीडाबाट कसरी उन्मुक्ति पाउन सकिन्छ? कुकर्मको फल स्वर्ग नर्क होइन अरे क्या, यही पृथ्वीमा भोग्नुपर्छ अरे क्या। त्यस कारणले यो सम्पूर्ण स्थिति जो उत्पन्न भएको छ यसको जिम्मेवारी चाहिँ कथित ठुला दलहरूको यो कुशासन। गगन थापाहरूले चाहिँ युगान्तकारी हिम्मत गरे त्यहाँ। मेरो भनाइको मतलब चाहिँ के भनेदेखि यही प्रवृत्तिको विरुद्ध आज यो स्थिति आएको छ। गुखापत्रले जीवनभर यही गर्यो, कान्तिपुरले यही गर्यो, जसलाई रवि लामिछानेले पनि 12 भाइ भनेर दुत्कारेका थिए। पुरै क्या अध्यक्ष, उपाध्यक्ष, महासचिव दुईटा हुन्छन् क्यारे होइन? केटाहरू को को छन् त्यहाँ?
हो, अहिले गुरुराज घिमिरे हुनुहुन्छ।
गुरु प्रदीप होइन, अनि माथि विश्व गगन।
हो हो,
हेर्नु त नेपाली काङ्ग्रेसको भविष्य सेट भयो नि। अब उनीहरूले योभन्दा मुनि अहिलेको नेविसङ्घको पङ्क्तिलाई जोड्यो भनेदेखि त नेपाली काङ्ग्रेसले त्यो एउटा यात्रा पक्रिहाल्यो नि त। तर there is also one but, तर प्रचण्डले पछिबाट चाहिँ हरेक विद्यालयलाई चाहिँ सैनिक ब्यारेक बनाउनुपर्छ भन्थे। त्यसको पहिलो अभ्यास मै माथि भयो। चाबेलमा चाहिँ एउटा गुरिल्ला मलाने कुट्न आयो, साम्राज्यवाद खत्तम गर्नुपर्छ, यिनीहरू साम्राज्यवादका सामन्तवादका दलाल हुन् भन्थे। हरामी त अहिले आफै अमेरिका गएर चाहिँ तीको नागरिकता लिएर चाहिँ ट्रम्पको भाँडा मात्रै रहेछ। फेरि तपाईँ कुनै अफिसमा जानुहोस्, कुनै अहिले पनि जानुहोस्, कुनै पनि फाइल स्वचालित हुँदैन। किनभने जुन अहिले त्यो के भण्डारी अरे तिनको नाम, सविता भण्डारीले यस्तो मात्रै उनीहरू चाँडो चाँडो गर्छन्।
सविता भण्डारी।
मैले सुनेको बागमतीको सबै बाँदरहरूसँग एड्स छ अरे, त्यो फोहोर खाँदा खाँदा उसको खान्की जम्मै मान्छेले खाइदियो। पवित्र चाहिँ पशुपति भनेको छ। तपाईँ इमान्दार, तपाईँ बाहुनको छोरो होइन त?
हो,
ल इमान्दार भन्नुहोस्, तपाईँ बागमतीको पानी खान सक्नुहुन्छ?
सकिँदैन डाक्टर साहब, कहाँ सकिन्छ?
त्यस्तो पनि हुन्छ। फोहोरलाई त सभ्यतामा बागमती सभ्यता, हनुमन्ते सभ्यता, इच्छुमती सभ्यता, त्यहाँ लगेर चाहिँ मान्छेको फोहोर जडान गरिदिने हो। त्यसपछि चाहिँ भ्यागुताले के खान्छ, सर्पले के खान्छ, बिच्छीले के खान्छ, साँडे गोरुहरूले के खान्छन्, बाँदरले के खान्छ।
साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, चर्चा बढी भइराखेको छ झापा 5तिरै। झापा 5मा काठमाडौँ मेयर बालेन शाह र एमाले अध्यक्ष लड्ने भनेपछि त्यहाँको बढी सरगर्मी बढेको छ र सामाजिक वृत्तमा, राजनीतिक वृत्तमा चर्चा भइराखेको छ र आज मात्रै बालेन शाहले राजीनामा दिएर झापामा चुनाव लड्नको लागि तयारी गर्दैछन्। कसरी हेर्नु भएको छ?
अब यो के भन्ने, अब अहिले जुन पछिल्लो राजनीतिक ट्रेन्ड देखा परेको छ त्यो ट्रेन्डको उत्पादन हो यो बालेन शाहको प्रवृत्ति भनेको चाहिँ। किनभने बुढा नेताहरूले जुन बेइमानी गरे त्यो बेइमानीको विरुद्ध त्यही दलभित्रका कार्यकर्ताहरूले झन्डा उठाएको भए त्यो राम्रो हुन्थ्यो। जस्तो राप्रपाको कुरा गर्दा विगत समयमै राजेन्द्र लिङ्गदेनले कमल थापा विरुद्ध विद्रोह उठाए, मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, त्यसको फाइदा राप्रपालाई राम्रोसँग भयो पनि। त्यसपछि हुनुपर्ने जति भूमिका राजेन्द्र लिङ्गदेनहरूको पनि नभएपछि फेरि कमल थापा नै राप्रपामा फर्केका छन्। उनी त्यहाँ टिकटका लागि पदका लागि भन्ने कुरा नाङ्गै भए पनि राप्रपालाई त्यसले भोलि ठुलो प्रभावमा पार्ने कुरा पनि छ्याङ्गै छ। यतापट्टि गगन थापाहरूले चाहिँ युगान्तकारी हिम्मत गरे त्यहाँ। अब उनीहरूले जस्तो डडेलधुरामा बीपी काङ्ग्रेस खोलेर शेरबहादुरको विरुद्ध जीवन्त लडिआएका कर्ण मल्ल किसिमका युवाहरू होइन, त्यसमा चाहिँ सुशीलमान शेरचन पनि त्यो बीपी काङ्ग्रेसको नेतृत्वमा चल्छ। अब शहीद पुत्र हुन् उनी होइन, सम्भ्रान्त पनि हुन्। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई किनारा लगाएर जसरी शेरबहादुरले चाहिँ परिवारवाद त्यहाँभित्र लादे, त्यसको फल जसरी उनले अहिले पाइराखेका छन्, त्यस्ता त्यस्ता प्रवृत्तिहरूलाई घर फर्काएर गगन थापाले यो आफ्नो नयाँ उदयलाई चाहिँ त्यो एउटा क्षतिलाई पुर्ताल गर्ने दिशातर्फ राजनीतिलाई लैजान्छन् कि लैजाँदैनन् भन्ने प्रश्न बाँकी नै रहँदा रहँदै पनि यो बालेन शाहवाला अरूहरू जस्तो अब गोपी हमालले भनिसके मलाई 5 वर्षको लागि हो, म यसमा हल्लिन्न भनेर, होइन?
ओ म चुनाव लड्दिनँ, काम गर्छु भन्दै हुनुहुन्छ।
किनभने त्यो मेन्डेट त्यो, किनभने यिनीहरूले चाहिँ के गर्यो भने बालेन भयो अर्को भयो, यिनीहरूले चाहिँ के गर्यो भने त्यो मेयर भन्ने पदलाई चाहिँ जग हालेर त्यहाँभित्र आफूलाई उभ्याउने यो उनीहरूको चाहिँ चालबाजी देखियो क्या। अब तर हुँदा हुँदै पनि के भयो भने यता कालकाले यिनीहरूले जुन ठुला दल भनिएकाहरूको कुकर्म र चाहिँ राजनीतिलाई व्यापारीकरण गर्ने दुष्प्रवृत्तिको विरुद्धमा जसले जेसुकै गरोस् तर यिनीहरू हुँदैन भन्ने एउटा जो आम मनोविज्ञान बनिराखेको हो, त्यो सन्दर्भमा चाहिँ बालेन शाहको कुरा आइरहेछ। अब म चाहिँ कहाँ अड्केर बसिरहेको छु भनेदेखि हुँदाहुँदै पनि यो अलिकति दुस्साहसिक त हुने खतरा त्यतिकै छ, सँगसँगै सहज किन हुँदैन जस्तो मलाई लाग्छ भने यो चाहिँ जबरजस्ती जोरी खोज्न जाने जस्तो कुरा हुन्छ क्या।
हजुर।
मैले कर्ण मल्लको नाम पटक पटक किन लिएको भने सागर ढकाल भन्ने केटाले पनि पटक पटक यही गरेको, म देउपाको विरुद्ध लड्छु, डडेलधुरै गर, अब मिल्दै मिल्दैन नि, कहाँ देउपा कहाँ सागर ढकाल। अनि हामीले भन्यौँ तिम्रो प्रति त हाम्रो सहानुभूति छ बाबु, तिमी गुल्मीका हो, तिमी गुल्मी जाऊ। अब अहिले बालेन शाहलाई पनि हाम्रो भनाइ के भने तिमी चाहिँ महोत्तरीका हो, महोत्तरी जाऊ, हामी आउँछौँ बरु त्यहाँ, तर डडेलधुरा चाहिँ कर्ण मल्लको हो, उनलाई नै रहन देऊ। मेरो चाहिँ सिद्धान्त त यो कुरा हो। अब उनीहरूले के हो कसो हो उनीहरूको अब आफ्नै चालबाजी होला, आफ्नै एउटा महत्त्वाकाङ्क्षा होला, आफ्नो रिस आवेग पनि होला। किनभने केपी ओलीको दुष्ट्याइ जम्मैलाई थाहा छ, बालेन शाहहरूलाई पनि नलखेटेको होइन, अनि यिनीहरू त अरूलाई त मान्छे नगर्ने खालका पऱ्यो नि त। त्यसपछि अब यिनीहरू युवा रगत यिनीहरूको अब जस्तो रवि लामिछानेकै पनि कुरा छ, बढी चाहिँ हामीलाई पेले प्रतिशोध भयो भन्ने कुरा हामीले पनि भनिदिएको हो। तर त्यो नाममा अहिले चाहिँ ती सविता बराल कि के भन्ने महान्यायाधिवक्ताले जस्तो किसिमको भण्डारी जे गरिरहेछन् त्यो बढ्ता हो नि त, त्यो कतैबाट नमिल्ने कुरा क्या त्यो।
सविता भण्डारी डाक्टर साहब।
अब यो भन्यो भने फेरि साथीहरू उत्तेजित तरिकाले प्रतिशोध हो, प्रश्न पनि त उठेको छ, प्रश्नलाई त सामना गर्नु पर्यो नि। हामीले सबै कुरा छोड्दै बिराउँदै छोड्दै बिराउँदै यस ठाउँमा आइराखेका छौँ र त्यसरी बिराउने बाटोमध्ये एउटा बालेन शाहको हो भन्ने लाग्छ मलाई।
हजुर।
अब उनीहरूलाई त राम्रै लागेको होला, ठिकै लागेको होला, मलाई त्यसमा त्यत्रो भन्नु केही छैन।
अब बालेन शाह डाक्टर साहब आज राजीनामा दिएर सुनिता डङ्गोललाई चाहिँ मेयर पद छाडेर उनी अब मैदानमा उत्रदैछन्। आजै उनी घण्टीघरमा गएर रासोपाको अब नेता पनि बन्ने र भोलि उनी झापा गएर झापामा चाहिँ सम्पर्क कार्यालयहरू पनि लिएको, 3वटा घरहरू लिएको भन्ने कुरा आएको छ। जनकपुरको जानकी मन्दिरमा पूजा अर्चना गर्ने र अब एमाले अध्यक्षसँग लड्नको लागि झापामा चाहिँ उनी चुनाव लड्नको लागि सम्पूर्ण रूपमा चाहिँ चुनावी प्रचार प्रसारलाई अगाडि बढाउने भन्ने कुरा आएको छ। डाक्टर साहब,
अब यसरी समय खर्च गर्ने हो भने त यो त प्रायोजित अथवा गोर्खापत्र जस्तो हुँदैन र भने हामीहरू जाउन्, उनको योजना हो, उनकै मञ्चहरू मार्फत यी कुरा गर्नु त्यो ठिक हुँदैन र भन्ने। फेरि झोले पत्रकार छ, यो खायो क्या बालेन शाहको पैसा भन्दैनन्, कस्तो हुन्छ?
रासोपाले भावी प्रधानमन्त्रीको रूपमा उठाएको छ बालेन शाहलाई।
त्यो रासोपाको न कुरा हो, त्यो रासोपाको आफ्नै हाम्रो ती सुमना श्रेष्ठले भनेकी थिइन् नि, रासोपाको केन्द्रीय बैठकमा यस्तो यस्तो हुने, फलानु चाहिँ अनलाइन टिभी उसको सुइँ त्यहाँ जाने अनि मिडिया ट्रायल गर्ने, हामीलाई बर्बाद गर्ने भन्थिन् नि त, होइन? मेरो भनाइको मतलब चाहिँ के भनेदेखि यही प्रवृत्तिको विरुद्ध आज यो स्थिति आएको छ। गुखापत्रले जीवनभर यही गर्यो, कान्तिपुरले यही गर्यो, जसलाई रवि लामिछानेले पनि 12 भाइ भनेर दुत्कारेका थिए, होइन? तिनीहरू निर्लज्ज भएको हुनाले अहिले कस्तो हरकत छन्, के गर्दैछन्, युट्युबे भनेर हामीलाई हेप्थे। अहिले उनीहरू आफै दोकान छ। यस्तो यो त कुकर्मको फल स्वर्ग नर्क होइन अरे क्या, यही पृथ्वीमा भोग्नुपर्छ अरे क्या। त्यसकारण मेरो भनाइ चाहिँ के भने ठिकै छ, यो यिनीहरूको प्राप्ति होइन नि, यो ठुला दलहरूको अवसानको उत्पादन मात्रै हो क्या यो। त्यस कारणले यो सम्पूर्ण स्थिति जो उत्पन्न भएको छ यसको जिम्मेवारी चाहिँ कथित ठुला दलहरूको यो कुशासन, व्यभिचार, भ्रष्टाचार, परिवारवाद र पक्षपात, जसले गर्दा यी ठिक्क यी कुराको विरुद्ध हो नि डेमोक्रेसी त। तर डेमोक्रेसीमा पनि यो हुनु भनेको त डेमोक्रेसीको अवसान हो। त्यसकारण राजाहरूले पटक पटक भन्थे क्या नेपालमा लोकतन्त्र फाप्दैन भनेर। हामी छक्क पर्थ्यौँ क्या, लोकतन्त्र पनि फाप्दैन, हुकुमी तन्त्र चाहिँ फाप्छ, लोकतन्त्र चाहिँ फाप्दैन भन्ठान्थ्यौँ क्या। समयले के देखायो भने वास्तवमा यो देशलाई कसैले केही गरेको छ भने हुकुमी तन्त्रले नै। जस्तो राणाहरूले चाहिँ, राणाहरूको जानिया शासन थियो, हुकुमी शासन थियो, तर राणा वंशका संस्थापक जङ्गबहादुरले चाहिँ अङ्ग्रेजको पक्षमा सिपाही विद्रोहमा चाहिँ 1857मा लखनऊ लुटे, लडाइँ खेले ब्रिटिस साम्राज्यको पक्षमा। के गरेको होला यस्तो भन्ने त अहिले पनि लाग्छ हामीलाई। तर त्यो बापत नयाँ मुलुक चाहिँ बक्सिस स्वरूप जङ्गबहादुरले ल्याए। भाइलाई थाहा छ नयाँ मुलुक भनेको के हो भनेर? अहिलेको थाहा छ के हो नयाँ मुलुक भनेको? थाहा छैन।
मलाई थाहा भएको कुरा चाहिँ नयाँ नेपाल चाहिँ हामीले पायौँ अथवा नयाँ टुक्रा हामीले भाग चाहिँ नेपालमा आयो।
कुन भाग त्यो? अब अहिलेको पिँढीलाई त्यति पनि थाहा छैन। नयाँ मुलुक भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। सुगौली सन्धि अनुसार यो हामीले गुमाएको। अब हामी भीमसेन थापालाई देशभक्त, साम्राज्य विरुद्ध लड्ने भन्ने इतिहास लेख्छौँ। उनका पालामा यो गुम्यो। कार्ल मार्क्सले जङ्गबहादुरलाई ब्रिटिस कुत्ता भनेको छ। त्यो कुत्ताले चाहिँ अङ्ग्रेज साम्राज्यको पक्षमा दलाली गरेर यो जमिन फर्काएर लिएर आयो, होइन? अब यो कता कता राम्रो त म भन्दिनँ, तर निरङ्कुश तन्त्रले गुमाएको मात्रै छैन, हासिल पनि गरेको छ। किनभने आज पनि 22% नेपालको चाहिँ कृषिजन्य उत्पादन यो भूगोलले दिन्छ। राणाहरूले जति लुटे पनि यो तिनवटा भूगोलले जति हामीलाई चाहिँ प्राप्ति दिएको छ, मेरो विचारमा त्यो भन्दा कमै हुन्छ होला। त्यसपछि चाहिँ 17 सालमा, अब म अलि जम्प गरेँ, लामो होला फेरि इतिहास, कतिलाई इतिहास मन नपर्ला फेरि। अब 17 सालमा यस्तै स्थिति भएको हुनाले राजा महेन्द्रले 17 साल ल्याएका थिए। तर्क यहाँ लोकतन्त्रै फाप्दैन, यहाँ चल्दैन, यहाँ लोकतन्त्रतिर गयौँ भने त देशै घुम्छ। आज पनि मैले अघि यहाँ सोसियल मिडियामा देखिरहेको थिएँ, झापाका जनताहरू आत्तिराखेका छन् अरे, त्यहाँ चाहिँ इन्डियन जहाज चाहिँ सैनिक जहाज आकाशमा घुमिरहेको छ। तपाईँ यहाँ बालेन शाहको कुरा गर्दै हुनुहुन्छ, दुनियाँले बालेन शाहको पछाडि विदेशी भनिरहेछन्, त्यहाँ बालेन शाह जान आँट्नु अनि त्यहाँ इन्डियन जहाजहरू चाहिँ घुमिरहेको हुनु यो खै प्रपञ्च त होइन, यो त नमिल्ने कुरा छ नि अर्काको अन्तर्राष्ट्रिय आकाशमा।
हजुर।
हामीले स्वतन्त्र चाहिँ विमानस्थल बनाएर ती विमानस्थल प्रयोग गर्छु भन्दा त मित्र राष्ट्रहरूलाई स्वीकार्य हुँदैन। त्यो गर्ने अहिले जम्मै कत्रो तनावमा छन्, कोही जेलमा छन्, कोही कहाँ छन्, यसको पछाडि यो भू राजनीतिले काम गरेको लगायतका कुराहरू छन्। जे होस्, यिनै तर्कको आधारमा भन्नु पर्यो राजा महेन्द्रले चाहिँ 17 साल पुस 1 गते घटाए। एकदमै भनी दिनुपर्ने कुरा के हो भने यो 17 सालको परिवर्तनपछि लादिएको जो निर्दलीय व्यवस्था थियो, त्यो निर्दलीय व्यवस्थाले जे पूर्वाधार यो देशलाई दियो, हाम्रो विकास निर्माण भनेको त्यति नै हो। पूर्व पश्चिम राजमार्ग भने पनि त्यही कालमा बनेको, कोदारी राजमार्ग पनि त्यही कालमा बनेको, सिद्धार्थ राजमार्ग पनि त्यही कालमा बनेको, मेची राजमार्ग पनि त्यही कालमा बनेको, भ्रिकुटी कागज कारखाना पनि त्यही कालमा खुलेको, साझा यातायात पनि त्यही कालमा खुलेको, ट्रली बस पनि त्यही कालमा खुलेको, गोरखाली रबर उद्योग पनि त्यही कालमा, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, यावत सबै कुरा बुटोल कागज कारखानादेखि धनगढीको रोजिन एन्ड टर्पन्टाइनसम्म पनि त्यही कालमा बनेको। अब अहिले के भएको, यी जम्मै बन्द भएका। यस्तो हास्यास्पद पनि हुन्छ।
निरङ्कुश व्यवस्थाले कल कारखाना खोल्ने, लोकतान्त्रिक व्यवस्थाले कल कारखाना बन्द गर्ने, हास्यास्पद भएन?
हजुर।
कल कारखाना खोल्ने भनेको खालि मुलुकलाई जोड्ने, पूर्वाधार दिने मात्रै होइन, रोजगारी पनि दिने कुरा भयो, मुलुकलाई आत्मनिर्भर बनाउने पनि कुरा भयो। अनि माइनस रोजगारी, माइनस आत्मनिर्भरता, माइनस औद्योगिकरण, के लोकतन्त्र के काम हुन्छ र फेरि? त्यो लोकतन्त्र ओढ्न ओछ्याउनु हुन्छ? यस्तो जाडो छ होइन, हामीलाई यस्तो बाक्लो लुगा लाउनु परिरहेछ, यो लाउने क्षमता भएन भने यो जाडोमा बसेर ठिहीमा मै अन्तर्वार्ता दिन लायक हौँला? मुलुकको कुरा पनि त्यही हो नि त। त्यसकारण दलहरूको कुशासन, परिवारवाद, अनौद्योगिकरणको कारणले ठुलो जनसमुदाय चाहिँ आत्यो, ए बाबा यहाँ त केही पनि हुँदैन। अब कुनै तपाईँ कुनै अफिसमा जानुहोस्, कुनै अहिले पनि जानुहोस्, कुनै पनि फाइल स्वचालित हुँदैन। किनभने जुन अहिले त्यो के भण्डारी अरे तिनको नाम, सविता भण्डारीले यस्तो मात्रै उनीहरू चाँडो चाँडो गर्छन् होइन।
सविता भण्डारी।
जब चाहिँ यो अहिलेको बारबारा सरकार आयो, यो सरकार आएपछि मात्रै फटाफट भएका निर्णयहरू रवि लामिछाने योसँग सम्बन्धित विषयवस्तु यस्ता मात्रै चाहिँ चाँडो चाँडो निर्णयमा यो देख्छौँ हामी। तर जनसरोकारका विषयहरू, जनताका विषयहरू, यिनै रवि लामिछानेको प्रकरण पनि हिजो अर्को सरकार हुँदाखेरि रवि लामिछानेको विरुद्ध मात्रै झम्टिरहेको देखिन्थ्यो। त यो भएको हुनाले मान्छेमा चरम असन्तुष्टि थियो। त्यसपछि के गर्ने कसो गर्ने भन्ने क्रममा यताबाट पो हुन्छ कि भने काहीँ लगेर बालेन शाहलाई खनाइदिए, उताबाट पो हुन्छ कि भने काहीँ लगेर हर्क साम्पाङलाई खनाइदिए, माओवादीबाट हुन्छ कि भनेर हिजो माओवादीलाई जगाइदिए, हुँदो रहेनछ भनेर उसलाई थचारिदिए। त्यस कारणले यो पीडामा आज हाम्रो देश छ क्या। अब यो पीडाबाट कसरी उन्मुक्ति पाउन सकिन्छ, यसको दिगो समाधान के हुन्छ? छटपटाट र खोजी चाहिँ त्यो हो। अब यो व्यक्ति त्यो पछाडि गयो, पार्टी पार्टीको पछाडि गयो भनेदेखि त त्यो प्रायोजित हुन्छ, गुखापत्रको लाइन हुन्छ, त्यो बाह्र भाइको लाइन हुन्छ। मेरो विचारमा यस्तोबाट पनि बचेरै मात्रै हिँड्नु हाम्रो लागि पनि के पछि, किनभने ए झोले पत्रकार आयो भनिदिन्छन्, फेरि लुसिफर आयो भनिदिन्छन्, समाजमा हिँड्ने गाह्रो हुन्छ नि त भोलि त। त्यसकारण
डाक्टर साहब, मलाई सोध्न मन लागेको प्रश्न के भने यस्तो बालेन शाह भनेको चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। एमाले अध्यक्ष यो देशमा बारम्बार प्रधानमन्त्री भएर टेस्टेड पनि भइसक्नु भएको छ। अब दुईवटा शाखहरू लिएर, दुईवटा चाहिँ आफ्ना एजेन्डा लिएर बालेन शाह र केपी ओली मैदानमा उत्रदैछन्। बालेन शाह चाहिँ स्वतन्त्र उठेर काठमाडौँमा राम्रो मत ल्याएर विजय भएको र जनमत अनुसार युवाहरूको मत र चाहिँ देशमा भविष्य देखेको एउटा पात्रको रूपमा बालेन शाहलाई हेरिएको छ। अब केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र, पटक पटक जितेको क्षेत्र र त्यहाँ आफूले केही गरेका विकास निर्माणका कामहरू र उनले केही देखाएका सपनाहरू पनि अझै बाँकी छन् होला झापावासीलाई। यी दुईटा पात्रहरू जसरी चुनावमा मैदानमा उत्रदैछन् त्यो हिसाबले चाहिँ पल्ला भारीको हिसाबले, कामको हिसाबले झापाका जनताहरूले कसलाई विश्वास गर्लान्?
अनि त्यो त झापाका जनताको आस्था र विश्वास निर्णयलाई अनि फेरबदल गर्ने हामी उपयुक्त व्यक्ति होइनौँ नि, हौ र। खालि मैले के भनिदिएको भने
दुईजनाको काम गराइलाई हेर्दाखेरिमा, इतिहासलाई हेर्दाखेरिमा केपी शर्मा ओलीको इतिहास लामो छ।
होइन, यो मैले त केपी ओलीको पनि जीवन यात्रा मात्रै हो, कुनै इतिहास होइन। बालेन शाहको त कुनै इतिहासै छैन मैले देख्दाखेरि। केपी ओलीको के इतिहास छ र? उनको जीवन यात्रा हो। केपी ओलीसँग यो देश हिँडेको छ र? इतिहास हुनु त देश हिँड्नु पऱ्यो नि। मेरो केपी ओलीको भन्दा आफ्नो ठाउँमा हाई क्यारियर मेरो पनि छैन त, तर यो क्यारियरलाई मान्छेले मान्दैन नि। मैले वृत्तिको लागि कमाएको विगत हो मेरो यो, के इतिहास हो र मेरो यो? इतिहास त कसको हो? जसले यो देशको जग हार्ने पृथ्वीनारायण शाह। इतिहास कसको हो? बहादुर शाह, जसले त्यत्रो देश कमाए। बरु इतिहास त्यसको हो जसले यो देशै गुमाएको भए पनि त्यसले देश गुमाएको इतिहास कमाउँछ, त्यो भीमसेन थापा हो। त्यसपछि राजा महेन्द्रको इतिहास जसले यो देश जोडे। त्यसपछि चाहिँ पुष्पलालको इतिहास हो जसले नेपालमा मार्क्सवादी विचारोपण गरे। इतिहास त्यसको हो जसले चाहिँ नेपालमा आधुनिक प्रजातान्त्रिक विचारधाराको बीजारोपण गरे, त्यो बीपी कोइराला हो। अनि बाँकीको के इतिहास छ यहाँ?
त्यो जीवन यात्रा मात्रै हो। अब शेरबहादुरको तपाईँ त्यसरी कुरा गर्ने नि त 5 चोटि प्रधानमन्त्री भए, के इतिहास हो शेरबहादुरको?
जीवन यात्रामा चाहिँ को चाहिँ अलिकतिको पल्ला भारीको हिसाबले को चाहिँ राम्रो होला त डाक्टर साहब?
दुवै उस्तै हुन्,
अहिलेको सम्म अब केपी ओलीको त जेनजी आन्दोलनमा एउटा एक किसिमको नराम्रो छाप परेको छ, बालेन शाहको पनि एक किसिमको छ क्रेज, त्यो हेर्दाखेरिमा चाहिँ के देख्नु भएको छ?
त्यस्तो त्यो मिल्दै मिल्दैन। त्यो त बालेन शाहको क्रेज भनेको के हो? बालेन शाहको कारणले केपी ओली पैदा भएको छन् यो घटनामा। तपाईँहरू केपी ओलीलाई मात्रै लखट्नेमा मजा मान्नुहुन्छ। स्कुले बच्चा चाहिँ संसद भवन हान्न गएको भन्ने छ, त्यो कतिको मिल्ने कुरा हो? पानी बाँड्न लुसिफरको रूपमा बालेन शाह गए भन्ने छ। हामी त इमान्दार हुनु पर्यो नि। त्यसकारण अहिले यो राजनीति हो, यो इतिहास होइन। अर्काको राजनीतिलाई हामीले इतिहास बनाउनु पनि हुँदैन र त्यस्तो झोला बोक्नु पनि हुँदैन। मैले देख्दा यिनीहरू उस्तै मान्छे हुन्, आफ्ना लागि यिनीहरू गर्दैछन्, आफ्नो ब्रान्ड छ। बालेन शाहको आफ्नै ब्रान्ड छ, केपी ओलीको आफ्नै ब्रान्ड छ। त्यो उनीहरूको नेपाल र नेपालीको जस्तो मलाई लाग्दैन। पर्खेर हेर्नुपर्छ। खालि के भने केपी ओलीको जीवन कथा अलिकति लामो छ, स्वाभाविकै हो, किनभने लामो जीवन पनि छ। बालेन शाहको छोटो छ, स्वाभाविकै हो, किनभने उमेर समूह पनि छोटो छ। हामीलाई चाहिँ के चाहियो भने अघि मैले भने नि, यो मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, यो मुलुकमा कसरी रोजगारी बढाउने, यो मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, यो मुलुकको स्वाभिमानलाई कसरी माथि उठाउने, यी एजेन्डा त मैले काहीँ पनि देखाएको छैन।
त्यो बालेन शाहले गर्न सक्दैन डाक्टर साहब, उनी भावी प्रधानमन्त्री भन्ने कुरा छ। अब केपी शर्मा ओली त बारम्बार प्रधानमन्त्री बन्नुभयो, अब एकचोटि बालेन शाहलाई हेरौँ भन्ने मानसिकता रहेको खण्डमा बालेन शाहबाट त्यो आश गर्न सकिन्छ कि सकिँदैन?
होइन, यो अहिले अर्ली हुन्छ, पहिला चुनावमा जाउन्, नतिजा निकालुन्, होइन, यो प्रायोजित हुन्छ क्या मैले देख्दा। इमान्दार भन्नु त भाइ, बालेन शाहले पकेटमा हालिदिएको छ केही छैन नि त। किन बेकारमा बिहान बिहानै हामीले बढी समय
उनी मेयरको रूपमा सफल भयो कि भनेन, आज उनी मेयर पदबाट राजीनामा दिँदै गर्दाखेरिमा बालेन शाह काठमाडौँको मेयर बनेदेखि आजसम्म बालेन शाहको कामलाई त समीक्षा गर्न सकिन्छ नि डाक्टर साहब?
त्यसलाई समीक्षा गर्न सकिन्छ, तर बिचैमा छोडेर मैदानबाट भागेको सेनापतिलाई कुन रूपमा हेर्ने त? जस्तो गोपी हमाल महान कि बालेन शाह हर्क साम्पाङ महान भन्ने प्रश्न आयो नि त। किनभने उनीहरूले यो व्यक्तित्वको लागि त्यो विजय हत्या गरेछ भन्ने देखायो क्या समयले। ल गोपी हमालको, तपाईँ गोपी हमालको चर्चा गर्न चाहनुहुन्न
होइन गर्छु डाक्टर साहब, उहाँले भन्नुभएको छ म कुनै पनि राजनीतिमा अब आउँदिनँ, म कामै गर्छु भनेर उहाँले भन्नुभएको छ। मेयरै बसेर काम
होइन, त्यो अर्को कुरा भयो। उनको मुख्य हामीले विचार गर्न लायक कुरा चाहिँ के भने, मलाई 5 वर्षको म्यान्डेट हो, म यो 5 वर्ष, त्यो एकदम बेसिक कुरा हो नि त्यो त। खालि के भने मैले यिनीहरूलाई पनि आलोचना मैले अन्यथा गर्न खोजेको होइन, मैले भन्न खोजेको कुरा चाहिँ के भने उनीहरू लोकप्रिय भएको, उनीहरू नबोलेको, उनीहरू जनतामा नआएको, उनीहरू विवादमा नआएको चाहिँ जग निर्माणको विषय रहेछ। के बाबु तपाईँ मलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छु,
जग हाल्ने, मेयरलाई जग हाल्ने,
जग हालेर उनी प्रधानमन्त्री सिधै हुन खोजिराखेको छ।
त्यहाँमाथि घर उभ्याउने, यो हिसाब रहेछ। अनि यस्तो कुराको अङ्ग हामी किन हुने? हामी कार्यकर्ता हौँ कसैका? हामी त बौद्धिक हौँ बाबा। प्रो एन्ड कन्सको आधारमा हामी चिजलाई राखिदिन्छौँ। बालेन शाहले भ्रष्टाचार गरेको कुरा हामीले सुनेनौँ, नम्बर 1 समीक्षा गर्दा। नम्बर 2 काठमाडौँलाई सफा बनाए। नम्बर 3 अलिकति सडक विस्तारको कार्ययोजना पनि आयो। तर आधारभूत रूपमा त केही पनि भएन नि। आधारभूत रूपमा गर्नुपर्ने भनेको चाहिँ फोहोरको स्थायी समाधान, फोहोरको स्थायी समाधान। काठमाडौँको पहिलो समस्या भनेको चाहिँ फोहोरको स्थायी समाधान, दोस्रो ढल व्यवस्थाको पुनर्निर्माण, तेस्रो ढल लगेर बागमतीमा हाल्ने आपराधिक हरकत जुन विगतका बेइमानहरूले गरे त्यसलाई रोकेर बागमतीलाई पवित्र बनाउने, तेस्रो जसरी चाहिँ सार्वजनिक स्थलहरू अतिक्रमित भएका छन्, तपाईँहरू त काठमाडौँमा काहीँ पनि नियमअनुसारको निर्माण छ ल भन्नु त, काहीँ पनि तपाईँ भन्नुहोस् ल, हरेकले ढल निकालेर चाहिँ पानीको निकासदेखि ढलसम्म बाटोमा ल्याएर पानीमा ल्याएर खोलामा ल्याएर चाहिँ फालिदिएको छ। कत्रो अपराध भएको छ बागमती सभ्यताभित्र ल भन्नु त। तपाईँ ढल लगेर चाहिँ बागमतीमा, विष्णुमतीमा, हनुमन्तेमा हालिदिनुहुन्छ भने ल कत्रो नाम छ त रोहितको चाहिँ नगरपालिकाको भक्तपुरको, तर संसारकै सबभन्दा वर्स्ट नदी भनेको हनुमन्ते हो।
हो
त्यो एरियामै हिँड्न सकिँदैन फोहोरले गर्दाखेरि। यति पनि सोच्न नसक्ने मान्छे कसरी लिडर हुनसक्छ भनौँ त? यो फोहोरलाई त सभ्यतामा बागमती सभ्यता, हनुमन्ते सभ्यता, इच्छुमती सभ्यता त्यहाँ लगेर चाहिँ मान्छेको फोहोर जडान गरिदिने हो। त्यसपछि चाहिँ भ्यागुताले के खान्छ, सर्पले के खान्छ, बिच्छीले के खान्छ, साँडे गोरुहरूले के खान्छन्, बाँदरले के खान्छ। त मैले सुनेको बागमतीको सबै बाँदरहरूसँग एड्स छ अरे, त्यो फोहोर खाँदा खाँदा उसको खान्की जम्मै मान्छेले खाइदियो। पवित्र चाहिँ पशुपति भनेको छ। तपाईँ इमान्दार, तपाईँ बाहुनको छोरो होइन त?
हो,
ल इमान्दार भन्नुहोस्, तपाईँ बागमतीको पानी खान सक्नुहुन्छ?
सकिँदैन डाक्टर साहब, कहाँ सकिन्छ?
त्यस्तो पनि हुन्छ। अनि त्यसो भने त्यो बागमतीको चाहिँ तटमा बनाइएको पवित्र पशुपति कसरी चाहिँ धार्मिक स्थल हुन सक्छ त? यतातिर त यो नेतृत्वले पनि सोचेको पाइएन। किन रहेछ त भन्दा सस्तो लोकप्रियताबाट एउटा जग बनाउने, त्यहाँमाथि चाहिँ प्रधानमन्त्रीको भवन बनाउने, यो रहेछ नि त हिसाब। अनि यो कुरा हुँदाहुँदै हामीले चाहिने भन्दा बढी बालेन शाह बालेन शाह किन भन्नुपर्ने ल भन्नु त? कि खुल्लम खुल्ला भन्नुहोस् मलाई पकेट आएको छ,
छैन डाक्टर साहब। त्यसो भए केपी शर्मा ओलीको राजनीतिक यात्रालाई थोरै समीक्षा गरौँ त, उहाँको के छ
किन गर्ने? केपी ओलीको पनि, केपी ओली एकजना असफल नेता हुन् होइन, उनले पनि जति पनि त्याग बलिदान गरे त्यो चाहिँ पदको लागि गरेको रहेछ भन्ने कुरा नाङ्गो भइसक्यो। केपी ओलीको मात्रै किन, शेरबहादुरको कुरा पनि त्यही भयो।
राम्रो पक्ष पनि त छ होला नि डाक्टर साहब केपी ओलीको केही त
राम्रो पक्ष त अब 14 वर्ष जेल बसे, आत्मसमर्पण गरेनन्, राम्रो पक्ष त्यति मात्रै हो। एउटा चेतनाको लागि जस्तो हामी जस्ता युवा उनीहरूकै ब्यानरमा यहाँसम्म आएका छौँ, त्यो एक खालले राम्रो कुरा हो। तर त्यो सबै आजको दिनको लागि रहेछ भन्ने कुरा नाङ्गो भयो नि त। जस्तो मैले भने नि त गगन थापा इत्यादिको कुरा गर्दाखेरि अब अहिले तपाईँ हेर्नु गगन थापाहरूको सन्दर्भ हेर्दाखेरि कस्तो देखिन्छ भने नेवी सङ्घको कारखानाबाट उत्पादन भएका जम्मै युवाहरू अहिले नेपाली काङ्ग्रेसको आधिकारिक तहमा पुगे। मलाई एकदम आनन्द लाग्यो क्या।
हो। शेरबहादुर देउवा पनि त्यही नै हो डाक्टर साहब, शेरबहादुर देउवा नेवी सङ्घबाटै आयो
शेरबहादुर त्यही हो, तर मातहतमा त्यो प्रवृत्ति हाबी भइराखेको थिएन नि त होइन। अब अहिले चाहिँ पुरै क्या अध्यक्ष, उपाध्यक्ष, महासचिव दुईवटा हुन्छन् क्यारे होइन, केटाहरू को को छन् त्यहाँ?
हो। अहिले गुरुराज घिमिरे हुनुहुन्छ।
गुरु प्रदीप होइन, अनि माथि विश्व गगन।
हो हो
हेर्नु त नेपाली काङ्ग्रेसको भविष्य सेट भयो नि। अब उनीहरूले योभन्दा मुनि अहिलेको नेवी सङ्घको पङ्क्तिलाई जोड्यो भनेदेखि त नेपाली काङ्ग्रेसले त एउटा यात्रा पक्रिहाल्यो नि त। त्यो हिसाबले मैले भनेको। तर there is also one but, तर यो कारखाना बन्ने क्रममा विश्वविद्यालयको शिक्षा प्रणाली ध्वस्त भयो नि त। यसमा त गगन थापाहरूकै अग्रता छ नि त। त्यहाँभित्रको प्राज्ञिकता भनेको विनष्ट भयो। उनीहरूले नाङ्गो ढङ्गले त्यहाँभित्र चाहिँ आफ्ना कार्यकर्तालाई पदासीन बनाएर राखे। अहिले पनि मेरो विचारमा तालाबन्दी होला टियु। यो जम्मैलाई चाहिँ जस्तो बीपी कोइरालाले चाहिँ विश्वविद्यालयका ढोकाहरू चाहिँ बाहुबलका स्थल हुन सक्दैनन् भन्ने नारा दिएका थिए। प्रचण्डले पछिबाट चाहिँ हरेक विद्यालयलाई चाहिँ सैनिक ब्यारेक बनाउनुपर्छ भन्थे। त्यसको पहिलो अभ्यास मै माथि भयो। चाबेलमा चाहिँ एउटा गुरिल्ला मलाने कुट्न आयो, साम्राज्यवाद खत्तम गर्नुपर्छ, यिनीहरू साम्राज्यवादका सामन्तवादका दलाल हुन् भन्थे। हरामी त अहिले आफै अमेरिका गएर चाहिँ तीको नागरिकता लिएर चाहिँ ट्रम्पको भाँडा मात्दै रहेछ। फेरि कसरी यस्ता आवारा भए त हाम्रा युवाहरू? किनभने जीवनोपयोगी शिक्षा, आदर्श, नैतिकता यिनीहरूले सिकाएनन् नि। गुरु कुट्न सिकाए, कालो मोसो लगाउन सिकाए। हिजो अस्ति पनि कहाँ डडेलधुरामा होइन एउटा कालो मोसो दल्दै थिए, अहिले पनि सिकेको छैन यिनीहरूले।
हो।
अर्को एक ठाउँमा पनि कालो मोसो दल्दै गरेको देख्दै थिएँ म। त्यो अमानवीय कुरा हो नि त्यो। मान्छेलाई कालो मोसो लाएर त्यो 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 त जङ्गली मध्ययुगीन आचरण हो त्यो। कानुन बमोजिम कारवाही गर्नुपर्छ उसलाई। कालो मोसो लाएर ढुङ्गा मुढा गरेर घरमा आगो लगाएर त त्यो जगमा यिनीहरू चाहिँ चुनाव लड्न खोज्दैछन्, त्यो जगमा यिनीहरू प्रधानमन्त्री हुन खोज्दैछन्। This is not good. त्यसमा पहिला उनीहरूले क्षमा माग्नुपर्छ, हामी यस्तो अपराध भविष्यमा गर्दैनौँ भन्नुपर्छ, अनि हामी विचार गर्न सक्छौँ। होइन भने अहिले कसैको पनि झोला बोक्नु, कसैको पनि प्रचार गर्नु त्यो बेइमानी हुन्छ। त्यस्तो काम गर्नु मेरो विचारमा ठिक हुँदैन।
डाक्टर साहब, एमाले भित्र चाहिँ हिजो लामो समयको बैठकपछि उम्मेदवारको टुङ्गो लगाएको छ एमाले।
टुङ्गो लगाउँदाखेरिमा एमाले अध्यक्ष नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ एमालेबाट, र एमाले भित्र चाहिँ अलिकति एमाले अध्यक्षसँग अलिकति वाद विवादमा परेका, रुष्टेका अथवा मत भिन्नता, मत विचार फरक राखेका नेताहरूलाई पन्छाइएको छ। योगेश भट्टराई, सुरेन्द्र पाण्डे, इभन ईश्वर पोखरेललाई पनि पार्टीको उम्मेद्वारको लागि टिकट दिएको छैन, अध्यक्षले निर्णय गर्ने भनेर खाली ठाउँ छोडिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो पार्टी व्यवस्था हो, पार्टीले त्यो हिसाबले गरिआएको विगत छ, त्यो उनीहरूको आन्तरिक मामला हो। हामी चाहिँ पद्धतिको कुरा गर्नु उपयुक्त ठान्छौँ। त्यो भनेको भइसकेकोलाई दोहोऱ्याएर नदिने, स्थानीय समुदायलाई प्राथमिकता दिने, उसका त्याग र योग्यताहरूलाई मूल्याङ्कन गर्ने। हामीले भन्नुपर्दा यी कुरा भन्न चाहन्छौँ, तर यो भन्नुको कुनै अर्थ छैन, किनभने टाकुराको मान्छे कति पाँचौँचोटि कि छैटौँचोटि भेट्दैछ, त्यस्तोले तल मैले भनेको कुरा लागू नै गर्न सक्दैन, त्यसपछि विवाद उत्पन्न हुने गर्दछ। अब यो हाम्रो चाहिँ अहिलेको अभ्यास हो, यसमा हामी केही पनि गर्न सक्दैनौँ। जस्तो केपी ओलीले छुट्टी लिए हुन्छ भन्ने हाम्रो हिसाब थियो,
तर उनी नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सरेका छन्।
त्यो नेक्स्ट भयो। पार्टी अध्यक्षता बिचमा प्याच नबोल्नु न, पार्टी अध्यक्षको रूपमा जुन उनले अर्ली महाधिवेशन गरे त्यो दुराशयपूर्ण तरिकाले लफन्याएर चाहिँ अर्को 5 वर्ष आफू हत्याउने भन्ने प्रपञ्च थियो नि त केपी ओलीको।
हो।
कार्यकर्ताहरूले त्यहाँ निर्णय गर्न सक्नु पर्थ्यो। अब योगेश भट्टराईहरू अहिले छटपटाएर के हुन्छ? अब नेतो उही छ, उसले जे निर्णय त्यही हुन्छ त्यहाँ। अब यो राम्रो हो कि राम्रो होइनमा डिबेट गर्न सकियो। अब त्यसको लागि मैले चाहिँ केही आधारहरू भने होइन, जो एकचोटि भइसकेको छ, जस्तो शेरबहादुरको अहिले आइरहेछ नि त होइन, फलानु 9चोटि मन्त्री भयो, शेरबहादुर 5चोटि प्रधानमन्त्री भयो, यो टाइपको जुन क्रोनोलोजी आइरहेछ नि त, चलेको अभ्यास त यही छ। अब इभन यति गर्दाखेरि जस्तो अब गगन थापालाई पनि गाह्रो के छ, अब 4चोटि त आफू सांसद भइ नै सकेको छ, अब केही आधार उनले तयार गर्न सक्छन् त? अब दोहोऱ्याउनु हुँदैन भन्ने नीति उनले चाहिँ अवलम्बन नै गर्न सक्दैनन् नि। बरु विश्वप्रकाशले म उठ्थिनँ भने अब त्यो राष्ट्रिय सभामा जान लाग्यो, समानुपातिकमा जान लाग्यो, भोलि चाहिँ कार्यवाहक अध्यक्ष हुन लाग्यो, के का लागि हो? तर उनले म चाहिँ प्रतिस्पर्धा बाहिरिन्छ भन्ने डरले हो, थाहा छैन नि त। 101 काङ्ग्रेसहरू जस्तो त्यो उदयपुरको काङ्ग्रेस, त्यो नारायण खड्का भन्ने काङ्ग्रेसले पनि म उठ्थिनँ भनिरहेछ, त्यो बडु भन्ने अर्को काङ्ग्रेस छ दार्चुलाको क्या अरे, उसले पनि म उठ्थिनँ भनिरहेछ, त भनि त रहेछन् उनीहरूले।
हो।
अब किनभने तीभित्र काटाकाट हुन्छ, अन्तर्घात हुन्छ। अब काङ्ग्रेस काङ्ग्रेस समानान्तर विभाजित भयो भने अर्को त्यहाँ हुन्छ, अनि त्यहाँ उमेर हुनको उम्मेदवार भएर 3-4 करोड त खर्च भइहाल्छ त्यहाँ, किन बेकुफ हुने भन्ने पनि लाग्यो होला कतिलाई। त यस्तो कुरा मेरो विचारमा भनिसक्नु नै छैन के बाबु यिनीहरूको। त्यसकारण मैले आधा जस्तो अब काहीँ पनि म चाहिँ कम्प्लिटली यो 2 टर्मको सिस्टममा छु। कोही पनि दुईचोटि सांसद भइसकेको छ भने नो थर्ड, दुईचोटि मन्त्री भइसकेको छ भने नो थर्ड, दुईचोटि पिएम भइसकेको छ, लिडर भइसकेको छ भने नो नेक्स्ट।
त्यो त पार्टी विधानमै राख्नु पर्यो डाक्टर साहब। फेरि
विधानमा राख्नु पर्यो तपाईँले भन्नुभयो नि त, पार्टीको विधानभन्दा त देशको संविधान ठुलो होला होइन?
हो, संविधान विधान,
विधान ठुलो कि संविधान ठुलो?
संविधान ठुलो डाक्टर साहब।
अनि त्यसो भने त्यो संविधान व्यवस्थै नभएकोमा मध्यावधि केपी ओलीले के आधारमा ठोकेको त? लाटा धोती हो क्या यो। संविधान भनेको नेपालमा अब लाटाको धोती भन्दा पनि फेरि के जाति आजभोलि त बोल्न पनि बडा गाह्रो हुन्छ नि त।
हो, लाटाहरूलाई अपमान गरियो भन्ने कुरा
लाटालाई अपमान गर्दा के लाटालाई के भन्छन्, बहिरो भन्छन्, के भन्छन्, हो त्यसको धोती भयो क्या यो होइन। अङ्ग्रेजीमा चाहिँ डिफ्रेन्टली एबल भन्छन् होइन,
डिजेबल भन्छन्, डिजेबल भन्छन् डाक्टर साहब।
हजुर डिजेबल भन्यो भने त्यही त भइहाल्यो नि, डिफ्रेन्टली एबल त्यसो भए भन्छन् त बाबु। डिफ्रेन्टली एबलको धोती जस्तो भयो क्या यो। यसरी करेक्सन गरेर फेरि कुटेको आइहाल्ला। आजभोलि त बोल्यो कि पोल्यो छ। त्यसकारण म चाहिँ 2 टर्मको पक्षमा छु हरेक ठाउँमा, तर यहाँ त्यो छैन। अनि किन चिनेको दलाललाई राख्यो भने त्यसबाट कमिसन बटुल्न सजिलो हुन्छ।
अब त्यही कुरालाई उनीहरूले जस्तो अब नयाँ मान्छे त्यहाँ लगियो भने त पैसा चाहिँ बुझाएर टिकट लैजा भन्न गाह्रो भयो नि त नयाँलाई त।
डाक्टर साहब, टिकट भन्ने कुरा पार्टी अध्यक्षकै हातमा हुने यो कस्तो संस्कार हो? जस्तो पहिला देउवाकै हातमा हुन्थ्यो, दाजुले टिकट बाँड्ने भाउजूले पैसा लिने सम्मका आरोपहरू पनि लगाइयो काङ्ग्रेसभित्र। एमाले भित्र पनि अहिले टिकटमा एमाले अध्यक्षले टुङ्गाउने भनेर त्यहाँ खाली ठाउँ छोडिएको छ, यसलाई कसरी हेर्ने?
त्यसैले भने नि त गगन थापाले काङ्ग्रेस चाहिँ लास र दासको पार्टी होइन भनेर। वास्तवमा यिनीहरू लास र दासै हुन्। त्यागी लास भइसके, बाँकी रहेका दासै रहे। त्यो गगन थापाले ठिकै भनेको छ। अब यो तपाईँले भनेको निर्णय चाहिँ वास्तवमा दासत्वको चाहिँ झझल्को हुन्छ नि त। ठकठक निर्णय गर्नुपर्छ नि त। अब मिटिङ बस्छन् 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 बस्छन्, ककटेल खान्छन्, सारा खान्छन्, अध्यक्षले निर्णय गर्ने भनिदिन्छन्। क्याबिनेटमा नि यही हुन्छ। सरकार निर्माण गर्ने जिम्मा प्रधान पार्टी अध्यक्षलाई दिइयो अथवा प्रधानमन्त्रीलाई दियो, उसले टक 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 गोजीमा निकालेर दासहरूलाई मन्त्री बनाइदिन्छ। अनि हामीले गएर ढोग्नुपर्छ उसकी स्वास्नी चाहिँ हामीले गएर हजुर जदौ भन्नुपर्छ। अभ्यास यही छ।
डाक्टर साहब, भीम रावललाई कारबाही गरियो, एमालेबाट धेरै नेताहरूले छोडे, कोही रासपा गए, कोही नेकपा गए र अहिले चाहिँ अब एमाले अध्यक्षसँग अलिकति मत भिन्नता, मत विचार फरक राखेका नेताहरू पाखा लागेका छन्। योगेश भट्टराई बैगुनी केटो भन्नुहुन्थ्यो उहाँले, अब त्यसै गरी सुरेन्द्र पाण्डे, अब एमालेको महाधिवेशनमा एमाले अध्यक्ष पदमा उठेका ईश्वर पोखरेल समेत पाखा लगाएको अवस्था छ, यसलाई कसरी हेर्ने?
अब यो नेतृत्व चाहिँ दुई किसिमको हुन्छ भनिन्छ क्या। एउटा चाहिँ स्टेटमेन्ट, एउटा चाहिँ जनरल लिडर भनौँ न। स्टेटमेन्टसिप भएको लिडरसिपले चाहिँ अलिकति न्याय गर्छ, विवेक गर्छ, यस्तो गर्छ। तर जो कमन लिडर हुन्छ त्यसबाट तपाईँले अपेक्षा गर्ने कुरा केही पनि हुँदैन। मेरो बुझाइमा नेपालमा चाहिँ स्टेटमेन्टसिपको कल्चरै छैन। साधारण एजिटेटरहरू छन्, लिडरहरू छन्, पार्टीका चेयरम्यानहरू छन्, महासचिवहरू चाहिँ छन्, तर स्टेटमेन्ट चाहिँ छैनन्। अब यस्ताबाट चाहिँ केही पनि अपेक्षा गर्न सकिँदैन। जस्तो केपी ओलीकै कुरा गरौँ न, झाबो एउटा युनिभर्सिटीको लुते भिसी, त्यो साबिकको भिसीलाई दुरुत्साहन गर्दा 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 लखेटिकन छोडे र एउटा लाचार छायालाई ल्याएर, हुन त पैसा बेचेको भनेर मैले सुनेको छु, अब के हो मलाई थाहा छैन, मैले देखाएको छैन, अनाधिकृत कुरा मैले भन्न मिलेन, तर यो विधि चाहिँ उनीहरूले अवलम्बन गरेका छन्। एउटा साधारण सिभिल हस्पिटलको डाइरेक्टर पनि त्यसो गर्छन्। अब त्यही गङ्गालालको चाहिँ भिसी कसका पालामा हो, यिनीहरूकै पालामा हो। त्यहाँ एउटा डाक्टर चाहिँ मरिहत्ते गर्दो रहेछ भिसी हुनलाई। हरामी कस्तो रहेछ भने पहिल्यै गोजीमा अमेरिकाको भिसा हालेको रहेछ, नहुने बित्तिकै जुर्को उठ्यो हिँडिहाल्यो। सबै उस्तै हुन् क्या नेपालीहरू, डबल स्ट्यान्डर्ड, भन्छन् एउटा गर्छन् अर्कै। त्यसको फल आज देशले भोग्यो।
रोचक कुरा त के छ भने डाक्टर साहब, नेपाली काङ्ग्रेसबाट एक सिफारिसमा परेका उम्मेद्वार नेता वीरेन्द्र कुमार कनौडिया एमाले प्रवेश गरे। प्रवेश गरेको केही समयमै उनले कपिलवस्तु 3 को टिकट पनि पाए।
अब पहिलो कुरा त एकल सिफारिसको कुरा के हो होइन? एकल सिफारिस बा बाँकीमा ल्याएको थियो, किनभने यिनीहरू त यस्ता हुन्छन् जहाँ सस्तो पर्यो त्यहाँ सहमत हुन्छन् क्या। जस्तो विनोद चौधरीकै हेर्नु भने मेरो विचारमा पहिला यिनी एमालेमा थिए कि जस्तो लाग्छ, तपाईँलाई थाहा छ कि थाहा छैन। त्यसपछि मधेसवादी हो कि जस्तो लाग्छ, लास्टमा काङ्ग्रेस।
अहिले पनि देउवा समूहमा थिए, एकाएक गगन विश्वप्रकाशको समूहमा आइहाले।
अब अहिले यो चाहिँ भिन्न स्थिति भयो। अब उनीहरूको छनौट हो, त्यतातिर हामी नजाउँ होइन, तर यस्तो छ विगत। अब किन यसो गरे होला त उनले भनेपछि सस्तो, अब एमाले भन्दा सस्तो भयो अथवा मधेसवादी भन्दा महँगो भयो, के भयो? जस्तो एकजना राज्यलक्ष्मी गोल्छा भन्ने थिइन् विराटनगरकी, तिनी चाहिँ एमालेकी समानुपातिक सांसद थिइन्। तिनको वक्तव्य मैले एक ठाउँमा हेरेको थिएँ, त्यो बेलासम्म उनले चाहिँ 7 करोड बुझाइसकेकी थिइन्। त्यसरी पैसा बुझ्नेमा स्वयं रामकुमारीदेखि विद्या भण्डारी, झलनाथदेखि सायद गोकर्ण विष्ट पनि थिए कि जस्तो लाग्छ मलाई। तपाईँ के गर्नुहुन्छ?
लास्टमा मलाई नै हात हाल्न आएपछि मलाई यो कुरा सही भएन भनेर उनले विद्रोह गरिदिन्। एमाले कारवाही गर्ने कुरा गर्यो, ल कारवाही गरेर देखाउ त मलाई, कारवाही गरेर मेरो 7 करोड ल्याऊ अनि कारवाही गर भनेपछि यिनीहरूले हात उठाए। पछि त कुनै के पुरस्कार दिएर ढोग्न पो गए यिनीहरू नै। यही अभ्यास छ बाबु।
यता कार्यकर्ताहरूले, कर्मठ कार्यकर्ताहरूले टिकट नपाउने डाक्टर साहब, काङ्ग्रेसबाट छोडेर एमाले प्रवेश गरेर फेरि कपिलवस्तु 3मा टिकट पाउने, यो चाहिँ के हो? उम्मेदवार टुङ्गाउने कुरामा।
अनि यो त अब त्यो त भनिहाल्नु, अब मोलतोल लेनदेन अब इसाराहरू हुन्छन् नि त यहाँ त, त्यस्तो हुन्छ। अब यति चाहिँ भन्न सकिन्छ यो विषय राजनीतिक होइन, यो पद प्रतिष्ठाको लेनदेन र किनबेच हो। यो एकदमै घटिया र तुच्छ कुरा हो। जस्तो विनोद चौधरी एमालेबाट काङ्ग्रेस अथवा मधेसवादी भन्ने कुरामा त तालमेलै छैन नि। अब हिजोसम्म काङ्ग्रेस छ, आज एमाले भनेपछि यो कुनै वैचारिक र सैद्धान्तिक कुरा हो त? त्यसकारण नेपालमा राजनीतिलाई चाहिँ व्यवसाय बनाइयो, अझ यसलाई मैले धन्दा बनाइयो भनेको छु। धन्दा भनेको त राम्रो होइन होला, त्यति तल ल्याए यिनीहरूले। आज राजनीतिज्ञ भन्ने बित्तिकै, नेपाल राष्ट्र भन्ने बित्तिकै, नेपालको राजदूत भन्ने बित्तिकै विदेशमा त यिनीहरूसँग बोल्दा पनि बोल्दैन अरे, कसैले स्वागत पनि गर्दैन अरे यिनीहरूलाई त। अनि त्यो त देशको अपमान हो। त्यो त यिनीहरूलाई चाहिँ हिसाब किताब हुँदैन भने यो यताबाट उता आयाराम गयाराम पल्टुरामको त के कुरा गर्ने, यी त पल्टुरामहरू हुन् यिनीहरू।
भनेपछि जसरी देशको राजनीतिक संस्कार त विकास गरेन डाक्टर साहब।
त्यो त प्रश्नै भएन नि, सबै देखिरहेछ नि त होइन, हरेक पार्टीमा त्यही छ नि त होइन। हरेक पार्टीमा समानुपातिकको एक नम्बरमा गएका मानिसहरू, यो नयाँ भनेको पनि तपाईँ देखिरहनुहुन्छ, एक नम्बरमा गएको मान्छे पार्टीलाई हुत्यायो तर अँ म त यहीँ ठिक छु भन्थ्यो। अब तपाईँ भन्नु होला कुलमानको मान्छे किन रासोपा भन्नु होला फेरि।
हो, छोड्दैन, 24 च्यानल त छोडेन, हामी रासोपामै बस्छौँ, यहीँ ठिक छ भन्न थालिसक्यो
अब नेपाली ठिक छ भने त अब त मोरल्ली त प्रश्न उठ्यो नि त। उनीहरूलाई त्यहाँ पुर्याएको त रासोपाले के अरे
कुलमानले।
के उज्यालो पार्टीले होला, उज्यालो पार्टीसँग कुरा मिलेन भनेपछि त छोडिदिउँ, हाम्रो विचारको राजनीति सिद्धान्तको प्रश्न छ, हामी पदका लागि कम्प्रोमाइज गर्न सक्दैनौँ भन्नुपर्ने कुरा त यो हो नि त।
हो
तपाईँले गलत अभ्यास बस्यो के के सोध्नु भएको छ नि त, अभ्यास त यही छ हामी कहाँ।
हो
हामीले अलिकति थप अपेक्षा गर्ने भनेको नयाँ दलहरूबाट उनीहरू यस्ता छन्, त्यहाँ पनि त्यही हो, किनमेल छ। रासोपाको त मैले सुनेको यो समानुपातिकमा क्लेम गर्नेले त पहिल्यै 50,000 रुपियाँ शुल्क बुझाउनुपर्छ अरे, त्यो चाहिँ रिफन्डेबल होइन त्यो। यो त अमेरिकाको भिसा फन्ड जस्तो हो, 20 लाख धरौटी राख्नुपर्ने, भिसा नपाएको खण्डमा पछुने।
हो, हिसाबबाटै आएको थियो, झन्डै झन्डै 1 करोड 92 लाख रुपियाँ उठ्यो डाक्टर साहब समानुपातिको उम्मेदवारले जसै आफ्नो चाहिँ प्रस्ताव उम्मेदवारी दर्ता गर्दाखेरिमा।
त भनेपछि उनीहरूले नयाँ पार्टी भनेका छन्, यही कुरा नयाँ हो त। त्यस कारणले विचार मात्रै नयाँ पुरानो हुन्छ, आचरण नयाँ पुरानो हुँदैन। नयाँले पनि गलत आचरण गर्यो भने त्यो गलतै हुन्छ, पुरानोले पनि सही आचरण गर्यो भने त्यो सही हुन्छ। त्यही ठाउँमा मैले गगन थापालाई उभिदिएको हो नि त। उनीहरू आफै सही पात्र होइनन्, जस्ता शेरबहादुर हुन् त्यस्तै हुन्। तर समयको चाप र युगको माग चाहिँ के भने पुरानालाई फालेर नयाँ आउनु जरुरी थियो, त्यो नयाँ योभन्दा राम्रो हुनै सक्दैन थियो।
डाक्टर साहब, अब काङ्ग्रेसभित्र कुरा गरौँ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन भइसकेपछि गगन थापा सभापति बने, वैधानिकता पाउँछ कि पाउँदैन भन्ने प्रश्न थियो। निर्वाचन आयोगले टुङ्गो लगाइदियो साँझमा, वैधानिकता विशेष महाधिवेशन पक्षधर गगन विश्वप्रकाशलाई दियो र निर्वाचन आयोग अगाडि दुई काङ्ग्रेसबीच झडपको अवस्था पनि बन्यो र पत्रकार समेत त्यहाँ आक्रमणमा परे। देउवा पक्षको चाहिँ कार्यकर्ताले पत्रकारलाई आक्रमणै गरेको घटना पनि बाहिरियो र उहाँहरू हिजो बिहान देउवा समूहको बैठक बसेर निर्णय के भयो भने अब आन्दोलन गर्छौँ भन्ने निर्णय एकातिर आयो भने अर्को चाहिँ सर्वोच्च जान्छौँ भन्ने कुरा पनि आइराखेको छ। डाक्टर साहब, उहाँहरू आज सर्वोच्च जानुभएको छ, यसलाई कसरी हेर्ने?
अनि त्यो उहाँहरूको वैधानिक अधिकार हो, त्यसमा हामीले आफ्नै विचार राख्न त सक्छौँ, तर आपत्ति अथवा समर्थन जनाउने भन्ने कुरा हुँदैन। तर उनीहरूले जस्तो हिसाबले संवैधानिक निकायहरूलाई बर्बाद गरेका छन्, त्यहाँबाट उनीहरूले न्याय अपेक्षा गरेको भने त्यो बेकार छ।
अब उनीहरूलाई थाहा भयो होला, संवैधानिक निकायबाट न्याय पाइएन भने मान्छेले कतिको प्रताडित भएको अनुभूति गर्छ। अब त उनीहरूलाई यो हिसाबले उनीहरूलाई एउटा पाठ चाहिँ भयो। तर जसरी सर्वोच्च अदालतले कहिल्यै पनि कसैलाई न्याय दिएन, अख्तियारले अथवा यो निर्वाचन आयोगले कहिल्यै पनि कसैलाई पनि न्याय दिएन, उनीहरूले पनि न्याय पाउँदैन। त्यहाँ जानुकै केही अर्थ छैन।
तर उहाँहरू त निर्वाचन आयोगलाई दूषित मनसाय राखेर निर्वाचन आयोगले हामी विरुद्ध फैसला गर्यो भन्नुभएको छ देउवा समूह।
अब हामी कसरी पत्याउँ? दुर्गा प्रसाईले कति 52 करोडमा यो किनेको भनेपछि अब हिजैदेखि के के भनेर आएका छन् त दुर्गा प्रसाईले?
52 करोड।
त्यसलाई हिजैदेखि सिरियसली लिइदिएको भएदेखि यो कुरालाई पनि सिरियसली लिन सकिन्थ्यो होला। अब हिजो सिरियसली लिएन, यो पनि हावामा उडेर गयो। त्यस कारणले कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। त्यसै मैले के भनेको छु, नेपालीहरू डबल स्ट्यान्डर्डका, भन्छन् एउटा गर्छन् अर्कै। त्यसकारण यति कुरा चाहिँ मलाई थाहा छ, नेपालको न्यायालयबाट कसैले पनि न्याय पाउँदैन। शेरबहादुरले भनेको छ नि, गोर्खाली राजाले न्याय दियो हे गर्थे, पछि लगेर कोचिदियो, पाए त न्याय। अब न्याय पाइयो भनिहालियो, अब त्यहाँ गलेको हड्डी भइदियो। राजाले पनि न्याय गर्छ भन्नु बेकारको कुरा होइन, किनभने राजा भनेको दण्ड हो, राजा भनेको शक्ति हो। उसले चाहिँ समयअनुसार त्यो शक्तिलाई प्रयोग गर्नुपर्ने हुन्छ। कहिले न्याय पाइन्छ, कहिले न्याय पाइँदैन। एउटा थियो नि त हाम्रो त्यो अनुपराज शर्माले एउटा अन्तर्वार्तामा भनेको मैले सुनेको थिएँ, एउटा राजालाई के एउटा अपसकुन आइलाग्यो, के किन यस्तो भयो भन्दा बिहानै दलितको मुख देखाएको थियो भन्ने कुरा भयो। त्यो दलितलाई चाहिँ लिएर आउनु भन्ने हुकुम भयो राजाबाट। दलितलाई ल्याइयो, फाँसी दिने भइयो। मर्नुभन्दा अगाडि म राजासँग एउटा यसको स्पष्टीकरण लिन चाहन्छु भन्ने उसले माग राख्यो। राजाहरूको धर्म एउटा के थियो भनेदेखि अन्तिम इच्छा के छ त्यो सोध्नु भन्ने हुन्थ्यो। त्यसपछि राजा भए ठाउँ उसलाई लगियो, के हो त तिम्रो कुरा, मेरो अपराध के हो सरकार भनेपछि तिम्रो अनुहार देख्नाले मेरो काम बिग्रियो, त्यसपछि तिमीलाई दण्डित दिँदैछु भनेपछि सरकार त्यसो भन् त मैले पनि हजुरलाई हेरेको थिएँ, मृत्युदण्ड पाउन लागेँ त। राजासँग केही पनि उत्तर भएन के। त्यस्तै हो यो। अब के गर्दा के हुन्छ भन्ने पनि थाहा छैन नेपालमा, के नगर्दा के हुन्छ त्यो पनि थाहा छैन। त्यस कारण मैले के भनिदिएको भने यो गीताक्रम जवाबदेहिता र पारदर्शिता राखौँ न, राइट म्यान राइट प्लेस गरौँ र रिवार्ड एन्ड पनिसमेन्ट गरिसकेपछि मात्रै मैले नराम्रो गरेको थिएँ अनि दण्डित भएँ, मैले राम्रो गरेको थिएँ अनि मैले पुरस्कृत भएँ भन्ने चाहिँ संस्कार बन्छ। शेरबहादुर देउपाले के अपराध गरेका हुन् यसरी दण्डित भए, के राम्रो गरेका हुन् 5 चोटि प्रधानमन्त्री भए, ल भनिदिनु त मलाई, व्यर्थ भएन यो सबै। त्यसकारण म गीताको त्यो पङ्क्ति मात्रै सम्झिन्छु क्या। त्यसले चाहिँ के भन्छ भनेदेखि नराम्रो कामको परिणाम कहिले पनि राम्रो आउँदैन, समय लाग्न सक्छ। नराम्रो कामको परिणाम नराम्रै हुन्छ, राम्रो कामको परिणाम राम्रै हुन्छ। त्योलाई मार्गदर्शन दर्शन बनाएर हिँड्न सक्दाखेरि अथवा अष्टाङ्गिक मार्ग भन्छ बुद्धिज्मले, 8वटा नियमहरू छन्, सम्यक दृष्टि, सम्यक भोजन, सम्यक व्यायाम, यस्ता खालका सबै कुरा चाहिँ मध्यम मार्ग सबभन्दा ठिक हुन्छ भन्छ क्या उसले। खाना पनि अपच हुने गरी खानु हुँदैन, चाहिँदोभन्दा बढी बोल्नु पनि हुँदैन, चाहिनेभन्दा बढी सुत्नु पनि हुँदैन। अस्ति एउटा साथी भेटेको थिएँ मैले, हस्पिटल पुगेँ भन्यो, के भयो भनेको हर खुस्क्यो, किन भन्दा त रेडिसनमा जिम भन्छन् नि, जिम गएको एउटा फिस्टे केटो थियो। अब फिस्टे केटाले जिम गएर तान्दा विचार पुर्याउनु पर्थ्यो नि त, सम्यक गरेको भए हार खुस्किने थिएन, तर चाहिँ अलिकति कडा गर्यो, ढाड खुस्क्यो। त्यतातिर हाम्रो चाहिँ राजनीति गइराखेको म देख्छु। त्यस कारण म जम्मैलाई के भन्छु भने एक्सट्रिम राम्रो हुँदैन है साथी हो, सम्यक सबभन्दा राम्रो हुन्छ, ठिक्क ठाउँमा बस्नु, त्यसले नतिजा दिन्छ। तर मेरो त कोही पनि मान्दैन, यिनीहरू पनि मान्दैनन्।
मेरो भन्ने कुरा चाहिँ भनिआएको छु, त्यति हो विषय।
हजुर डाक्टर साहब, काङ्ग्रेसभित्र चाहिँ देउवाको सामु दुईवटा विकल्प देखिन्छ। एउटा भनेको उनी अब गगन विश्वलाई नै काङ्ग्रेसको चाहिँ वैधानिकता मानेर म संरक्षक बस्छु भनेर उनले स्वीकार्नु पर्यो, नभए उनी कानुनी लडाइँ लड्नु पर्यो। उनी कानुनी लडाइँ लड्ने मनस्थितिमा देखिन्छन्, आज सर्वोच्च पुगेका छन्। अब यता गगन विश्वले चाहिँ हामी शेरबहादुर दाईलाई संरक्षक मान्न तयार छौँ, उहाँहरू हाम्रो अभिभावक भनिदिनुहोस्, संरक्षकको भूमिकामा बसिदिनुहोस् भन्ने उहाँहरूको चाहना देखिन्छ। र केही देउवा पक्षका नेताहरू पनि खुलेर फेरि गगन नै हाम्रो सभापति हो, अब गगनलाई सभापति नमान्नुको विकल्प छैन भनेर सुजाता कोइरालाले हिजो भिडियो सन्देशै जारी गर्नुभएको छ। देउवा पक्षका नेताहरू गगनतिर खुलिराखेका छन् र देउवाका केही समूह चाहिँ फेरि सर्वोच्च पनि जाँदैछन्। अब देउवाको लागि चाहिँ कुन चाहिँ विकल्प राम्रो डाक्टर साहब, यो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अनि त्यसलाई त विवेचना गर्न सकिन्छ, नसकिने होइन। तर मलाई हाँस उठेको चाहिँ कानुनी राजलाई मान्ने, संवैधानिक निकायलाई मान्ने, वैधानिक प्रक्रियालाई मान्ने काङ्ग्रेसले निर्वाचन आयोगले दिएको भर्डिक्ट स्वीकार गर्न सकिँदैन, यो कपटपूर्ण दुराशयपूर्ण भयो भन्ने निष्कर्ष नै कसरी निकाल्यो, मलाई यसमा अचम्म लाग्यो। पहिलो कुरा चाहिँ हामीलाई त थाहा थियो यो न्याय दिने ठाउँ होइन, हामीलाई थाहा थियो, किनभने यसलाई अन्याय दिने ठाउँमा पुर्याएको फेरि यिनीहरूले नै हो, त्यो पनि हामीलाई थाहा थियो। हामीलाई त यसमा केही पनि भन्नु, विगत निर्वाचन आयोगका हरकतहरू हेर्नुहोस् न, त्यही प्रचण्डको छोरीको मतपत्र च्यातेको सम्बन्धी प्रकरणमा त्यो निर्वाचन आयोगले गरेको निर्णय, ऋषि कटेलको नेकपालाई अर्को तिग्रे नेकपाले अपहरण गर्दाखेरि गरेको निर्णयलाई तपाईँ हेर्नुहोस्, ती विषयहरू अदालतमा पुगिसकेपछि त्यसले गरेको निर्णयलाई हेर्नुहोस्, रवि लामिछानेको प्रकरणलाई हेर्नुहोस्।
हो,
आशा गर्ने ठाउँ यहाँ केही छ? जहाँसम्म काङ्ग्रेसहरूको दाहिने देब्रे भन्ने कुरा छ, अब जो एउटा टिकटको लागि जन्मेको काङ्ग्रेस हो, जो भोगो काङ्ग्रेस हो, त्यो काङ्ग्रेसले त स्वभावतः हिजोको कुरा छोडेर गगनको झोला समात्छ, किन उसलाई त्यो एउटा टिकट चाहिएको छ, सिद्धो कुरा। अब जहाँसम्म गगन थापाको कुरा छ, त्यो त स्टेटमेन्टसिपको द्योतक हो। अब उनले खुल्लम खुल्ला भनेको छ देउपालाई चाहिँ हुँदैन, किनभने देउपालाई सही गर्ने ठाउँबाट पनि हटाउनुपर्छ भन्नेबाट नै यो द्वन्द्व सुरु भएको थियो। त्यसकारण अभिभावक भएर बस तिमी, सिनियर मान्छेको भूमिका वास्तवमा हुनुपर्ने नै त्यही हो, अरूमा चाहिँ तेरो मेरो हुँदैन भन्ने कुरा लाक्षणिक रूपमा चाहिँ गगन थापाले भनि नै सकेको स्थिति छ। अब यी भोगा काङ्ग्रेसहरूको लागि भन्नुहोस्, यी हारेका काङ्ग्रेसहरूको लागि भन्नुहोस्, शेखर कोइराला जस्ता अवसरवादी काङ्ग्रेसहरूको लागि भन्नुहोस्, ढुलमुले काङ्ग्रेस, शशाङ्क काङ्ग्रेस, ढुलमुले काङ्ग्रेसको कुरा गर्नुहोस्। अब सुजातालाई त पेले नि त यिनीहरूले। हिजो बाबु हुँदा हालीमुहाली चलाएर बस्थिन्, बाबु जाने बित्तिकै त आज मेरो जोगीको हाल भयो भइगयो। ती जोगीहरूले यो नयाँ जोगीले बाक्लो खरानी बनाए जस्तो गर्नु त स्वाभाविकै भयो, तर परिदृश्य त यही हो नि त। धेरै झगडा नगर है काङ्ग्रेस हो, तिमीहरूकै कारणले आजको स्थिति आयो। एमालेहरू पनि धेरै बकबक नगर, तिमीहरूकै कारणले यो आइलागेको छ। यो मुलुकलाई सङ्क्रमण लगेर सिद्ध्याउने कुरा हुन्छ, यो पनि तिमीहरूकै कारणले भइराखेको छ। त्यस कारणले विचार गर, विचार गर्छौ भने एकजना महेश बाबु भन्ने विषय थिए क्या उहिलेका, बाटामा भेट भयो मेरो एक दिन, क्या है महेश बाबु भने हामी हिन्दीमा कुरा गर्थ्यौँ, मधेसी टाइपका थिए नि त, क्या है महेश बाबु भने सोधेँ, हो ना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भन्थे। अब शेरबहादुरलाई हिजो टाइगर थिए, शेरबहादुर स्वास्नी हिजो टाइगर नि जस्ती थिइन्, आजभोलि त चुहे भी लात मार्ने हुन्छ। दुलामा बसेर जाउलो भात पकाएर खानु सबभन्दा राम्रो हुन्छ, नत्र भने तिमीहरूलाई भूत ल्याउँछन्, हुर्मत हुन्छ। अब मैले भनिदिने कुरा चाहिँ अब काङ्ग्रेसको शुभचिन्तक भएको हिसाबले, डेमोक्रेटिकल्ली सोच्ने मान्छे भएको हिसाबले मेरो चाहिँ भनाइ यो छ। अब मेरो त कोही पनि मान्दैन, मैले अघि भनि नै सकेँ, मैले भनेको कोही नै मान्दैन नि यो देशमा। मान्ने भए ऊ वामदेव तिग्रे हेर्नु त लाज मर्दो। अब बर्दियामा चुनाव लड्ने नै ल हेर्नु त कस्तो कस्तो भने नि निर्लज्ज यिनीहरू, फेरि धक्का खान्छन् त्यहाँ।
लड्ने उहाँ
यस्ता छन् यिनीहरू, चुनाव हारेका दुम्बा जम्मै ती छन्। अब त्यो नारायण काजी भन्ने पनि कहाँबाट सिराबाट लड्ने भन्ने सुन्दै थिएँ, फेरि राजीनामा दिने होला कताबाट हो।
हो,
यस्ता छन् यिनीहरू।
सरलाई 3बाट चुनाव लड्ने नारायण काजी।
ल हेर्नुहोस्, यस्ता छन् यिनीहरू, एकछिन पनि यिनीहरू चाहिँ पदभन्दा बाहिर बस्न नसक्ने। त्यो भयो भने पार्टी फुटाउनुपर्छ भने बरु पार्टी नै फुटाउनु पर्ने।
यिनीहरूले यो स्वार्थमा देशै बेचिदेलान् कि भन्ने कुराबाट चाहिँ हामी त्राइमाम भएको छौँ।
डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा राजनीतिक वृत्तमा अर्को बहसको विषय भनेको रवि लामिछानेको मुद्दा फिर्ताको विषय हो। रवि लामिछानेको मात्रामा सीमित भएन डाक्टर साहब, सहकारी प्रकरणसँग जोडिएका छविलाल जोशी, जीबी राई जसको विषय संसददेखि अहिलेसम्म पनि उठिराखेको छ, उनलाई पनि सहकारी मुद्दामा उनको चाहिँ मुद्दा फिर्ता लिने निर्णय महाधिवक्ताको कार्यालयले गरेको छ। यसको विरुद्धमा चाहिँ युवा सङ्घ हिजो सडकमा आयो र नेवी सङ्घ सडकमा आइराखेको छ, पुतला दहन गरेका छन्, नाराबाजी गरेका छन्। राजनीतिक वृत्तमा सामाजिक वृत्तमा पनि यसो चर्को आलोचना भएको छ। डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ विषय?
त्यसको के अर्थ छ र? हिजो त्यो कोशीको एउटा फुचे मन्त्री जापानमा पुगेको थियो नि, के नाम थियो त्यसको?
लीला बल्लभ अधिकारी,
लीला बल्लभ अधिकारीको विषयमा युवा सङ्घ बोल्यो त। त्यसपछि अर्को एउटा एकजना एमाले नि थिइन्, अर्को एउटी काङ्ग्रेस नि पनि थिइन्, सहकारी काण्डमा उनीहरू मुछिएका थिए। अर्को एउटा ज्यानमारा पनि थियो, कुसैत कि के भन्ने, बोल्यो त युवा सङ्घले। अनि अहिले युवा सङ्घ बोल्नुको के अर्थ हुन्छ? त्यो त राजनीतिक भन्ने बुझियो। जहाँसम्म रवि लामिछानेको प्रकरण छ, त्यो उनीहरूकै सरकार हो त, रवि लामिछानेलाई दण्डित कसरी गर्छ? त्यतिका लागि त्यो लेडीलाई त्यहाँ चाहिँ महान्यायाधिवक्ता बनाएर के तपाईँको विचारमा के कानुनी उपचारको लागि लगेको भन्न ठानेको? एउटा केस थियो मेरो यहाँ सुनेको, नागरिकता एउटा पत्रिकामा पढाएको थिएँ मैले हिजो, नागरिकता सम्बन्धी दोहोरो नक्कली नागरिकता यसले अंश मुद्दाको लागि नक्कली पात्र खडा गरेर अंशको लागि काल्पनिक व्यक्तिलाई चाहिँ नागरिकता दिलाइयो। यो चाहिँ यो अपराधजन्य हो, यो गलत हो, यो अनागरिकलाई नागरिक बनाई, मतलब परिवारको सदस्य नै नभएको व्यक्तिलाई छोरी भनेर क्लेम गरेर चाहिँ नागरिकतै हत्याइयो र अंशका लागि भन्ने कुरा पुष्टि नै भयो। तैपनि सरकारी वकिलको कार्यालयले त्यो प्रक्रियालाई अगाडि बढाएन, फासफुस भयो। अब यही कुरा गरिरहेछ रवि लामिछानेले, कसरी दण्डित गरे त यिनीहरूले? अब प्रशस्त छन् त्यहाँ केसहरू, भनिदिउँ भने रासोपाका झम्टिन आइहाल्छन् किन भन्ने बेकारमा। तर जे होस्, ती सविता बराल भन्ने म्याडम चाहिँ नाङ्गिन, भण्डारी भन्ने म्याडम चाहिँ नाङ्गिन, उनका बाबु एक नम्बरका कानुन व्यवसायी, तिनी पनि नाङ्गिने होला, किनभने तिनी द्वारिका होटलका कानुन व्यवसायी हुन्, माल खाएको खाएकै।
सविता भण्डारी बराल हो।
अब के गर्ने बाबु, अब यस्तै छ हाम्रो देशको चलन, यस्तै छ यहाँको चलन भनेर गीत आउँछ।
भनेपछि कानुनी राज्यमाथि हुर्मत लियो डाक्टर साहब, यो घटनाले त्यही भन्छ।
अब त्यसो पनि भन्न सकियो, तर अब सिधै गैर कानुनी, अब एउटा हिजो वकिलले त्यो कानुनको धारा नै पढेर सुनाउँदै थियो, फौजदारी आरोप लागेको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण जस्ता विषयहरू चाहिँ फिर्तै लिन नपाइने। अब मलाई डर लागिरहेको के छ भने अब मुलुक ग्रे नेसनमा छ भन्छन्, मुलुक ग्रे नेसनमा जानुपर्ने कारण चाहिँ यस्तै अरे, यस्ता यस्ता मुद्दाहरू जसरी फिर्ता लिने वा नलगाउने राज्यले गर्छ भने त्यसलाई चाहिँ ग्रे नेसनमा पसाउने र आफूलाई सुधारेन भने त्यसलाई चाहिँ डार्क नेसनमा हालिदिने, ब्ल्याक लिस्टेड गरिदिने। अब सुशीला कार्कीलाई म यहीँबाट आह्वान गर्छु, त्यो भयो भने हामी तिमीलाई छोड्दैनौँ, कुरो यति हो। तिम्रो राजनीतिक स्वार्थको लागि देशमाथि खेलबाड गर्ने अधिकार तिमीलाई छैन। तालुमा आलु त फल्यो, तर यो गर्नको लागि थिएन। अब केटाकेटीको कुरा गरेर किन दिन बिताउने, मुखिनीलाई नै भन्छु म, this is not good. यो भयो भने हामी छोड्ने छैनौँ, यो राम्रो होइन यो।
डाक्टर साहब, अब सञ्चार मन्त्री पनि चुनाव लड्ने मोडमा, सरकारमा रहेका मन्त्रीहरू सबै चुनाव लड्ने मोडमा, उता चितवनतिर रेणु दाहाल पनि अब राजीनामा दिएर चुनाव लड्ने मोडमा, सोभिता गौतम रासोपाबाट चितवन क्षेत्र नम्बर 3 मा चुनाव लड्ने मोडमा, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अनि यो के भएर अब चुनाव लड्ने मोडमा तपाईँले भनेका सञ्चार मन्त्री इत्यादि हो भने कुलमानलाई किन निकालेको त फेरि? हास्यास्पद भयो नि। त्यसकारण सबभन्दा पहिला कुलमानलाई ल्याउनु पर्यो, अनि मात्रै चुनाव लड्ने मोडको कुरा चाहिँ अगाडि आउनु पर्यो। समान व्यवहार त हुनु पर्यो नि त। त्यो कुलमानलाई नै लखेट्नु पर्ने किन हो त्यस्तो? फेरि त्यस्तो देखियो क्या यहाँ। हुन त कुलमानका भक्तहरू यसले चाहिँ कुलमान र रुइतलाई सहेन भनेर भन्छन्। हामी त भक्त हो, तिमीहरू दासत्वको बाटोमा छौ, हामी गुण र दोषको बाटोमा छौँ। राम्रोलाई हामी राम्रो भनिदिन्छौँ, नराम्रोलाई नराम्रो भनिदिन्छौँ, तिमीहरू रिसाओ खुसाओ त्यो तिमीहरूको कुरा हो। तर दासत्वमा 21औं शताब्दीको मान्छे दास हुनु ठिक हुँदैन। तिमीहरू दासत्वको बाटोमा छौ त्यस्तो लाग्छ। हामी चाहिँ निष्ठाको बाटोमा छौँ। कसैलाई पनि अपमानित प्रताडित गर्नु उचित होइन भन्ठान्छौँ, तर गलत गर्ने मान्छेलाई, गलत प्रवृत्तिलाई त यो गलत भयो त भनिदिनु पर्यो नि त। त्यसकारण जगदीश खरेलको कुरा यो हो भने मन्त्रीमण्डल तुरन्त पुनर्गठन गर्नुपर्छ र कुलमान ल्याउनु पर्यो सरकारमा। अनि उनीहरूले के गर्ने हुन्? अर्को त्यो बब्लु भन्ने केटाको पनि अमेरिकाको कुरा त कत्रो हुर्मतले देशको, त्यसैको जवाफमा त हो नि नेपालीहरूलाई ब्ल्याकलिस्टेड गरेर 20 लाख भिसा बन्द गर्नुपर्ने गरेर त्यस्तै हरकतबाट भयो नि त।
हो।
अब अहिले यो त्यो भण्डारीवाला प्रकरणको पनि त्यही हो। त्यसले गर्दा हामी चाहिँ डार्कमा जाने हुन्छौँ। यस्तो अपराध नगर, बढ्ता गऱ्यौ तिमीहरूले। निमुखो नेपाली जनतामाथि, स्वाभिमानी राष्ट्र नेपालमाथि तिमीहरूले गरेको यो हरकत कहिले पनि इतिहासलाई स्वीकार्य हुने छैन। अहिले तिमीहरू पावरमा छौ, कसैले केही पनि भन्न सक्दैन, लेकिन इतिहासले तिमीहरूलाई यस्तो नाङ्गो बनाउनेवाला छ। विचार गर केटा हो। हामीले भनिदिने कुरा यति हो। तर अघि पनि भने, मैले भनेको त कोही पनि मान्दैन यो देशमा।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।